अहिले मानिसहरूले धेरै प्रश्नहरू गरिरहेका छन्। यो गुजरातमा एउटा प्लेन क्र्यास भयो जसमा भागवत पनि थियो र त्यो भागवतले त किन त्यो प्लेन क्र्यास हुनबाट पनि जोगाउन सकेन र मान्छेहरूको मृत्यु हुनबाट पनि किन जोगाउन सकेन त?
त्यो गीताले जिम्मा लिने होइन, त्यो त मानिसहरूको आफ्नो कर्म हो। उनीहरूको त्यही समयमा त्यही वातावरणमा उनीहरूले संसार छोडेर जानुपर्ने थियो। कहिले कहिले के हुन्छ भन्दाखेरि धेरै मानिसहरू एकै समय मरेका हुन्छन्, जस्तै दुर्घटनामा, प्लेन क्र्यासमा। अब किन धेरै मानिसहरू एकैचोटि किन मर्छन् भन्दाखेरि कर्मको नियमले बडा जटिल तरिकाले काम गर्छ कि। कर्मले कसरी काम गर्छ भन्दाखेरि जसको एकै समयमा मर्नुपर्ने हुन्छ नि, अब संसारमा त अब लाखौँ करोडौँ अरबौँ मानिसहरू हुन्छन्, तर हामीहरूलाई त यो कुराको ज्ञान हुँदैन नि। हामी कोसँग सँगै एकै समयमा मर्नुपर्छ भनेर हामीलाई त त्यो थाहा हुँदैन नि। त्यो थाहा हुने कसलाई भन्दा भगवान्लाई थाहा हुन्छ। त्यही भएर कर्मणा दैव नेत्रेण, अर्थात् दैव भगवानको योजनामा यो कर्मले यसरी काम गर्छ कि ती एकै पटक एकै समयमा एउटै वातावरणमा एउटै दुर्घटनामा मर्नुपर्ने मनुष्यहरूलाई एकै ठाउँमा कर्मले लिएर आउँछ। शास्त्रमा के भनिएको छ भन्दाखेरि यो संसारमा यदि मान्छे मर्छ भने ऊ आफ्नै कर्मले मर्छ, जन्मन्छ ऊ आफ्नै कर्मले जन्मन्छ, दुःख पाउँछ आफ्नै कर्मले दुःख पाउँछ, सुख पाउँछ आफ्नै कर्मले सुख पाउँछ। यहाँ कसैले मारेर मर्ने होइन कि, यहाँ कसैले दुःख दिएर दुःख पाउने होइन। हरेकले आफूले जे पूर्व जीवनबाट लिएर आयो त्यही कुरो भोग्ने हो यथार्थमा भन्नुपर्दाखेरि। त्यस कारणले जो विमान दुर्घटनामा मरे अथवा रोड एक्सिडेन्टमा मरे, जहाँ मरे पनि त्यो भनेको उनीहरूको पूर्वबाट आएको जुन कर्म छ त्यो कर्म अनुसार उनीहरू त्यो समयमा त्यो अवस्थामा मर्नुपर्ने थियो। हो, अब कर्मले के गर्छ भन्दाखेरि त्यो एकै समयमा मर्नुपर्ने मानिसहरूलाई एक ठाउँमा ल्याउँदछ, विमानमा ल्याउँदछ अथवा गाडीमा ल्याउँदछ अथवा कुनै त्यस्तो स्थानमा ल्याउँदछ, हामीलाई त थाहा हुँदैन, तर त्यो कर्मले गर्छ कि दैव नेत्रेण। हामीभन्दा त एडभान्स विकसित त भगवानको व्यवस्था हुन्छ नि, टेक्नोलोजी हुन्छ नि, त हामीले नदेखिकनै त्यहाँ व्यवस्था भइसकेको हुन्छ कि त्यहाँ यो काम म्यानेज भइसकेको हुन्छ कि ती सबैलाई त्यो प्लेन, त्यो एउटा विशेष प्लेनमा ल्याइन्छ र त्यहाँ क्र्यास गराएर उनीहरूलाई संसारबाट बिदा गराइन्छ। यो कर्मले गराउँदछ कि यो संसारमा सब कुरो कर्मले गराउँदछ। एकै हुन्छ नि, अब यो संसारमा कसैको एकै समयमा प्लेन क्र्यासमै मर्नुपर्ने कर्ममा लेखिएको छ, मानौ 100जना व्यक्तिको एकै समयमा एउटै स्थानमा एउटै प्लेनमा हुन सक्ला। पूर्व जीवन कहिले कहिलेदेखिको अब यो कर्मको व्यवस्था, अब कर्मको नियमले त्यसै गरेर ल्याउँदछ। गाडी दुर्घटनामा पनि कसैको एकैचोटि मृत्यु लेखिएको होला, त कर्मको नियमले एकैचोटि गाडीमा ल्याउँदछ। त्यसै गरी अब अनेक छन् घटना, अब दुर्घटना, अब बम विस्फोटमा मर्न कसैको लेखिएको होला एकैचोटि, हो कर्मको नियमले त्यसै गरी ल्याउँदछ। सब यो संसारमा कर्मको नियममा चलेको हुन्छ र भगवद् गीता स्वतन्त्र, भगवद् गीताको यहाँ केही हात नै हुँदैन।
अनि खासमा यो धर्म भन्ने कुराले त मानिसलाई बाँच्नको लागि पो प्रेरणा दिनुपर्ने हो त, मृत्यु पछि त के भन्न सकिन्छ र, के होला र, होइन र?
मैले अघि नै भने बरु भगवद् गीताले कसरी सफल मृत्यु वरण गर्नुपर्छ त्यो सिकाउनुहुन्छ। भगवद् गीता पढ्ने व्यक्ति त छिटोभन्दा छिटो मर्न चाहन्छ, अर्थात् यो संसारको सत्यलाई उसले बुझिसकेको हुन्छ। त्यो भगवद् गीता पढेको व्यक्तिलाई अब यो संसारमा मरे पनि बाँचे पनि अब उसलाई खासै फरक पर्दैन, किनकि उसले सत्य बुझिसक्यो, उसले यथार्थ बुझिसक्यो वास्तवमा के हो यो संसारको सत्य भनेर। त्यस कारणले गर्दा अब भगवद् गीताले किन बचाएन, भगवद् गीता हुँदाहुँदै भन्ने यो प्रश्न गर्नु यो वास्तवमा एक किसिमले मूर्खतापूर्ण प्रश्न हो। यो त्यति अलिकति यो बुद्धिमत्तापूर्ण प्रश्न मानिँदैन। किन भन्दा जस्तै उदाहरण महाभारतमा स्वयं श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो त, भगवद् गीता जसले बोल्नुभयो, तर पनि त्यत्रा मानिसहरू मरिए कुरुक्षेत्र युद्धमा। अब यहाँ किन त त्यत्रा मान्छेहरू मरे त भगवान हुँदाहुँदै भन्ने प्रश्न पनि आउँछ नि। तर त्यो रहस्य मानिसहरूलाई थाहा छैन कि महाभारत युद्धमा जो जो मानिसहरू मारिए नि उनीहरूले स्वर्ग प्राप्ति गरे र कतिले भगवानको दर्शन मृत्युकालमा श्रीकृष्णको दर्शन गरेर उनीहरू मरेको कारणले गर्दा उनीहरूले भगवानको धाम प्राप्त गरे भनिएको छ, मोक्ष प्राप्त गरे भनिएको छ। हो, यो कुरा चाहिँ मानिसहरूलाई थाहा हुँदैन रहेछ कि यो कुरा थाहा हुँदैन। हेर्नुहोस्, मर्नु त एक दिन सबै मर्नुपर्छ यो संसारमा। भगवानका भक्तहरू नाम जप गर्ने पनि मर्नुपर्छ, पूजा गर्ने दिन रात पूजा गर्ने पनि मर्नुपर्छ र पूजै नगर्ने पनि मर्नुपर्छ, नास्तिक कुकर्मी उनीहरू पनि मर्नुपर्छ, सत्कर्मी सबै मर्नुपर्छ। तर मृत्युपछिको गन्तव्य भने फरक छ। मृत्युपछि अब को कहाँ जाने, कसले कस्तो फल पाउने, त्यो चाहिँ अब उसले यो जन्ममा गरेको उसको कर्ममा निर्भर हुन्छ। उसले कस्तो कर्म गर्यो, किनभने यो जन्ममा गरेको कर्मको फल अर्को जन्ममा पाइन्छ र अघिल्लो जन्ममा गरेको कर्मको फल यो जन्ममा भोग्नु पर्छ अथवा हामीले खाएका हुन्छ। जस्तै अघिल्लो महिनाको काम गराएको तलब हामीले यो महिनामा पाउँछौँ। कर्मको नियमले यसरी काम गर्दछ। हो, यति बुझ्न सक्यौँ भनेदेखि भगवद् गीता भएर किन भगवद् गीताले बचाएन भन्ने यस्तो सवाल जवाफ नै उठ्दैन कि।
मानिसको जिन्दगीको एम भनेको चाहिँ ऊ इन्जोय गर्नलाई नै जन्मेको होइन र, ऊ आफ्नो जिन्दगीसँग रमाउनको लागि नै जन्मेको होइन र।
यस्तो भगवद् गीतामा जिउने कला मात्र सिकाइएको हुँदैन, भगवद् गीतामा मृत्युको कला सिकाइएको छ है। मृत्युको कला यथार्थमा भगवद् गीता गहिरिएर अध्ययन गर्ने हो भने छ नि, हामीहरूले भगवद् गीतामा मृत्युको कला सिकाइएको पाउँछौँ कि। यथार्थ मैले सत्य भन्दैछु, किनकि भगवद् गीतामा कसरी यो संसारबाट सफल मृत्यु वरण गर्ने भनेर सिकाइएको छ श्लोक श्लोकमा। हेर्नुहोस्, जिउने कला त यो संसारमा सबैलाई थाहा छ। जसले जिउने कला सिकेको छ उसलाई पनि यो संसारमा जिउन आउँछ, जसले जिउने कला सिकेको छैन उसले पनि यो संसारमा जिउने सिकिरहेको हुन्छ, ऊ जिरहेको हुन्छ। जस्तै तपाईँ हामी हेरौँ, जङ्गली जनावरहरू, उनीहरूले कुनै जिउने कला त सिकिरहेका छैनन्। घरपालुवा जनावरहरू पनि हेरौँ, पशुपक्षीहरू, उनीहरूले जिउने कलाको कुनै ट्रेनिङै लिएका छैनन्, सिकेकै छैनन्, तर पनि उनीहरूको जीवन चलिरहेको छ। उनीहरूले पनि खाइरहेका छन्, उनीहरूको पनि स्त्री पुरुष अथवा विपरीत लिङ्ग सम्बन्ध भइरहेकै छ। आहार निद्रा भय मैथुनम च सामान्यमेतत् पशुभिः समानम। पशुपक्षीहरूमा यो आहार निद्रा झैझगडा कम्पिटिसन आदि त एउटै छ मनुष्य र पशुपक्षीमा, हैन। त्यसलाई जिउने कला भनेको चाहिँ यो वास्तवमा सिकिरहनु पर्छ जस्तो होइन। यो सिकिरहनु पर्छ भने सिक्नुपर्ने भनेकै मृत्यु कला हो कि कसरी सफल मृत्युवरण गर्ने। अब सफल मृत्यु भनेको के हो भन्दाखेरि त्यस्तो मृत्युलाई सफल मृत्यु भनिन्छ कि फेरि फेरि बार बार मर्नु नपरोस्, त्यो सफल मृत्यु भनेको कि यो मृत्यु नै हाम्रो अन्तिम मृत्यु होस्, अब यसपछि हाम्रो मृत्यु कहिले नहोस्। हो, यदि त्यो मृत्युको लागि हामी तयारी गर्छौँ भनेदेखि वास्तवमा त्यो सफल मृत्यु हो कि त्यो सफल मृत्यु। पुनर्जन्ममा हामी आउनु भएन। यो मानव जीवन पाएकै हामीहरूलाई सफल मृत्यु वरण गर्नको लागि हो, सफल मृत्यु वरण गर्नको लागि। यदि हामीहरूले यो मृत्युको कला सिकेनौँ कि कसरी हाम्रो मृत्युलाई सफल बनाउने, कि अब कसरी यो बार बार मृत्युबाट आफूलाई बचाउने, यो कुरा यदि हामीहरूले सिकेनौँ भनेदेखि हाम्रो यो मनुष्य जीवनको अर्थ भएन। हामीहरू भन्ने गर्छौँ नि, मनुष्य जीवन भनेको एकदम अमूल्य जीवन हो, सबभन्दा सार्थक जीवन हो, हाम्रो विवेक पशुपक्षीको विवेक भन्दा पनि उच्च छ भनेर हामी भन्ने गर्छौँ नि। तर के त्यो विवेक, के त्यो अमूल्य मानव जीवन के आहार निद्रा भय मैथुनको लागि मात्र दिएको? के संसारमा खान कुद्न सांसारिक जीवनयापन गर्न स्त्री पुरुष सम्बन्ध राख्न मात्र दिएको? ए बाबा, यो त पशुपक्षीहरूको जीवनमा पनि छ त। त्यसभए उनीहरूको जीवन र हाम्रो जीवनमा के फरक भयो त? त मैले अघि नै भने नि, जिउने कला त पशुपक्षीले अझ हाम्रोभन्दा पनि राम्रो सिकेका छन्। जस्तै उदाहरणको लागि, अब अलिकति यो शरमको विषय हुनसक्छ, तर पनि अब यो शिक्षाको रूपमा हामीले लिनुपर्ने हुन्छ। जस्तै परेवा र परेवी यी दुईजनाले एक दिनमा 150 देखि 200 पटकसम्म शारीरिक सम्बन्ध राख्न सक्छन्, तर मनुष्यले सक्दैन। ल भन्नुहोस्, अब को चाहिँ सुखी? जिउने कलामा को चाहिँ सुखी? अब आधुनिक भाषामा भन्नुभयो एडभान्स, होइन? त्यो जनावरहरू नै भयो नि। अब बाँदर बाँदरनीको कुरो गरौँ। बाँदर बाँदरनी उनीहरूलाई प्रकृतिले यति धेरै शक्ति दिएकी छिन्, यति धेरै सामर्थ्य दिएकी छिन् कि त्यो बाँदरले आफ्नो पार्टनरसँग प्रत्येक दिन उसले 200-300 पटकसम्म पनि सम्बन्ध राख्न सक्छ। वास्तवमा जिउने कला कसले चाहिँ राम्रोसँग सिकेको छ? सिक्नु पनि पर्दैन कि जनावरहरूमा, उनीहरूलाई प्राकृतिक त्यो जिउने कला प्राप्त भएको छ कि उनीहरू भौतिक रूपले मनुष्यहरूभन्दा पनि उनीहरूले सुखी जीवन बिताइरहेका छन्। तर मनुष्य त धेरै कुरामा कमजोर छ, पशुपक्षीहरूको भन्दा धेरै कुरामा कमजोर छ, हैन? त किन यो कमजोरी भयो भन्दा किनकि मनुष्य त्यसको लागि होइन, जिउने कला सिक्नको लागि होइन, मनुष्य भनेको मृत्यु कला सिक्नको लागि हो। मृत्यु कसरी सफल मृत्यु हामीहरूले जीवनमा वरण गर्ने हो। गीतामा भगवान त्यही भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध छ। यो संसारमा युद्ध त गर्नै पर्छ। अब युद्ध भन्ने बित्तिकै लडाइँ झगडा गोला बारुद भन्ने हामी सोच्दछौँ, त्यो मात्र युद्ध होइन। जस्तै हाम्रो व्यापार व्यवसाय पनि युद्ध हो, हाम्रो करियर बनाउने जुन हाम्रो यात्रा छ त्यो पनि युद्ध हो। संसारमा अनेक किसिमका युद्ध छन्। हो, भगवान के भन्नुहुन्छ भन्दाखेरि मलाई स्मरण गर, मलाई सम्झ, अनि आफ्नो सांसारिक कर्तव्य, आफ्नो सांसारिक कर्म गर। भगवानले छोड भन्नुभएको छैन गीतामा। केही मानिसहरू गीता चाहिँ एकदम सब कुरा त्याग गरेर सब कुरा छोडछाड गरेर हिँड्नुपर्छ भन्ने किसिमको लजिकमा आउँदछन्, त्यो होइन। गीतामा भगवान के भन्नुहुन्छ भन्दाखेरि तिमी गर, आफ्नो कर्तव्य गर, संसारिकमा तिमीले जे जे कर्म गर्नुपर्ने गर, तर मलाई स्मरण गर, मेरो नाम लिँदै गर। यो गर्नाले के हुन्छ भन्दाखेरि तिमी म कहाँ आउनेछौ। गीतामा भगवान के भन्नुहुन्छ? दुःखालयम अशाश्वतम नाप्नुवन्ति महात्मान संसिद्धिम परम गतम परमाम गतम।
यसको अर्थ के हो? दुःखालय। यो भौतिक संसार जहाँ हामी बसिरहेका छौँ यो दुःखै दुःखको घर हो। जबकि जसले रचना गर्नुभयो, जसले बनाउनु भयो, उहाँ स्वयं भन्दै हुनुहुन्छ कि यो संसार दुःखै दुःखको घर हो, यहाँ कष्ट छ, पीडा छ, सफरिङ छ भने हामी यो संसारलाई सुखदायी बनाउने को हो? हामी सुखदायी बनाउने को हो? यथार्थमा हामीले सुखदायी बनाउन चाहेर पनि जति प्रयास गरेर पनि यो संसार सुखदायी हुँदैन। हेर्नुहोस्, मानिसहरू संसारलाई सुखदायी बनाउनको लागि दिनरात मेहनत गरिरहेका छन्, तर उनीहरूले सुखदायी बनाउन सकिरहेका छैनन्। उनीहरू जति धेरै सुखदायी बनाउनको लागि लागि परेका छन् त्यति धेरै उनीहरूले डिप्रेसनको औषधि खानु परिरहेको छ, सुत्न नसकेर उनीहरूले स्लिपिङ पिल्स खानु परिरहेको छ। किन? किनकि यहाँ जति गरे पनि हामीले सुखदायी बनाउन सक्दैनौँ। किनकि यो जो बनाउनेवाला हुनुहुन्छ यो संसारका रचनाकार भगवान, उहाँ स्वयंले गीतामा भन्नुभएको छ यो दुःखालय हो, दुःखै दुःखको घर हो। जस्तै नेताहरू बस्ने स्थानलाई मन्त्रालय भनिन्छ, किताबहरू राख्ने स्थानलाई पुस्तकालय भनिन्छ। यो आलय प्रत्यय आएपछि के हुन्छ भन्दाखेरि त्यहाँ मुख्य रूपमा पाइने कुरै त्यही हो भनेर हामीले बुझ्नु पर्यो। त्यसरी गीतामा भगवानले भन्नुभयो दुःखालय, दुःखै दुःखको घर हो भनेर भन्नुभयो। त्यस कारणले गर्दा यहाँ सुख हुन सक्दैन। जस्तै अब विमान दुर्घटना भयो, अब त्यो विमान दुर्घटनामा मानिसहरू किन मरे भन्ने यहाँ प्रश्न आयो। त्यो।